सो हेलो एभ्रिवान, आज त हामी पढ्न गइरहेको छौँ in an experiment to determine which of these three different missiles system is preferable, the propellant burning rate is measured. The data after coding are given in the table. Use the Kruskal-Wallis test, significance level the 0.01 to test the hypothesis that the propellant burning rates are same for the three missile systems. Missile 1 सिस्टममा यति दिएको छ, मिसाइल 2 सिस्टममा यति दिएको छ र मिसाइल 3 सिस्टममा यति दिएको छ। र सोल्युसन हेर्नुभन्दा अगाडि सुरुमा सब्सक्राइब गरिदिनु होला। सो सोल्युसन रहेको छ क्यालकुलेसनमा। सो M1 रहेको छ। M1 जुन हाम्रो यहाँ दिएको छ नि हजुरहरूलाई 22.3 भन्ने, अर्को भनेको 16.7, 22.7 रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ 23.3, 16.7, 22.7, 19.3, 18.5 रहेको छ। यो चाहिँ हो हजुरहरूलाई मिसाइल जुन चाहिँ हाम्रो क्वेसनमा दिएको हो। र अर्को भनेको हाम्रो यहाँ के छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ मिसाइल 23.4 अनि त्यहाँदेखि 19.7 रहेको छ। यो हजुरहरू हेर्न सक्नुहुनेछ 10.5, 4, 14, 1, 13 भनेको यो सबै ऱ्याङ्क गरेको है हजुरहरूलाई। ऱ्याङ्क कहाँदेखि ऱ्याङ्क कहाँसम्म भनेर गरेको हो, त्यो ऱ्याङ्क छुट्याएको मात्र हो हजुरहरूले हेर्नु हुँदाखेरि। सो 1 रहेको छ यो, यहाँ रहेको छ 2 ऱ्याङ्कमा एन्ड 3 ऱ्याङ्कमा रहेको छ, यहाँ रहेको छ 17.1, 4मा रहेको छ हाम्रो हजुरहरूले हेर्न सक्नुहुन्छ 4मा रहेको छ, कहाँ छ 4 इयर रहेको छ 17.5। यो चाहिँ हजुरहरूले के पनि होइन, ऱ्याङ्क भनेको मतलब कुन अगाडि आइरहेको छ त्यो हजुरहरूले हेर्नुपर्ने हुन्छ है। सो यहाँ हेर्न सक्नुहुन्छ 4 आएको छ एन्ड then 5 यहाँ रहेको छ है। सो यो 5 यहाँ रह्यो होइन। अब त्यसपछि यो 5 पछि 6 यो 18.0 रहेको छ। अब अर्को भनेको हजुरहरूले हेर्न सक्नुहुन्छ 7, 7 भनेको यहाँ रहेको छ 7, 8, 9 एन्ड then यहाँ 10.5 लेखेको छ है। यो किन 10.5 लेखिएको भन्दाखेरि यो भनेको त सेम छ, जस्तै 19.5 भयो र यो 19.5 सेम रहेको छ। अब यसलाई 10 लेख्न मिलेन, सो यसलाई के गर्नुहोस् हजुरहरूले भन्दाखेरि divided by 19.5 plus 19.5 divide by 2 गर्नु होला। यसरी हामीले 10.5 निकाल्न सक्छौँ है। सो अब अरू भनेको के हुन्छ भन्दाखेरि अरू भनेको अब त्यसपछि हामीले एटिट्युड 12 देखि स्टार्ट गर्नुपर्ने हुन्छ। अब 11 हुँदैन है। सो 12 हुन्छ, त्यसपछि 13 हुन्छ, त्यसपछि 14 हुन्छ होइन। त्यसपछि हजुरहरूले यहाँ देख्नुहुन्छ 15, त्यसपछि 16, 17 रहेको छ कि छैन एकचोटि हेर्नुपर्ने हुन्छ। 17 भनेको रहेको रहेछ, ओके। Then अर्को भनेको 18 होला, यस then 18 रहेछ। अनि यदि भइसकेपछि हामीले अब के गर्ने भन्दाखेरि अब हामीले त यहाँ आरआई निकाल्नु पर्ने छ। सो आरआईको लागि हजुरहरूले के गर्नु होला भन्दाखेरि यदि प्लस गरिदिनु होला, 15 प्लस 2 17, 17मा 7 जोड्दाखेरि कति भयो, एटलिस्ट 34 आउनुपर्ने हुन्छ या होइन। एन्ड then कति हुन्छ भन्दाखेरि यहाँ भनेको लगभग 51 हुन्छ। अनि प्लस गर्नु होला हजुरहरूले पनि क्यालकुलेटरमा गएर 9 प्लस 17 17 17 51, 17 3 छ 51 हो नि त। सो त्यसपछि हाम्रो अर्को भनेको यहाँ रहेको छ 16, 10.5, 4, 14, 1, 13, त्यो भनेको 58.5 हुनेछ। 7को 10.5, 5, 6, 12, 18, 3, त्यो भनेको 61.5। हजुरहरूले त्यो क्यालकुलेटरमा क्यालकुलेटर थिचेर गर्नु होला, हजुरहरूलाई राम्रो हुन्छ इक्जामको लागि है। र RI whole square by N भनेको छ। यो एन भनेको कतिवटा नम्बर रहेको छ, 1 2 3 4 5, पाँचवटा रह्यो भने पाँचवटा गर्नु होला, छवटा रह्यो भने छवटा गर्नु होला, सातवटा रह्यो भने सातवटा गर्नु होला, एन नम्बर्स भनेको है। त्यसपछि आउँछ हाम्रो T1 is equals to 2 भनेको छ। T1 चाहिँ 2 हुन्छ किनभने 9.5 रिपिटेड ट्वाइस, यो 9.5 चाहिँ रिपिटेडली ट्वाइस भएकोले गर्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि 19.5 को चाहिँ 2 हुन्छ, यहाँ 2वटा मात्रै रहेछ है त्यस्तो ट्वाइस भन्ने। सो अब हामीले एच करेक्टेड भ्यालु निकाल्नुपर्ने हुन्छ, जुनमा चाहिँ H by 1 minus epsilon TI whole cube minus TI by N to the power cube minus N, अनि त्यहाँदेखि आउँछ H is equals to 12 by n, n plus 1, summation k I is equals to 1 RI को whole square by NI minus 3 n plus 1। हजुरहरूले बुझेको छैन भने केही छैन, फेरि एकचोटि भिडियोलाई रिभाइज गर्नुहोला, बुझ्नुहुनेछ। मैले सिम्पल भाषामा बुझाएको छु। सो 12 by 18, 18 plus 1, फेरि हजुरहरूले यसरी क्यालकुलेसन गरेर 0.224 निकाल्नु सक्नुहुन्छ। अनि यो माथिको छ नि, यति छ नि, त्यो हजुरहरूले यहाँबाट भ्यालु हालिदिनु होला र यसरी हाम्रो 0.998 आउँछ। अनि लास्टमा हाम्रो एच करेक्टेड भ्यालु आउँछ। एच हामीले यहाँ निकाल्यौँ है। अनि त्यसपछि हाम्रो यो मुनिको भ्यालु छ नि, 1 minus summation TI whole cube minus TI by n to the power 3 minus n भन्ने यो हजुरहरूले यहाँ निकाल्नु भयो। अनि यसरी एच करेक्टेड भ्यालु निकाल्यौँ हामीले। अनि यसरी हामीले एच करेक्टेड भ्यालु निकालिसकेपछि हामीले हाइपोथेसिस लेख्नुपर्ने हुन्छ। सो हजुरहरूले हाइपोथेसिस लेख्दाखेरि H naught MD1 is equals to MD2 is equals to MD3 I propellant burning same for all three भन्नु होला, यसरी नै लेख्नु होला। र हजुरहरूले अरू क्वेसन आयो भने यो नाम मात्रै चेन्ज गर्नु होला, अरू सबै सेम हुनेछ। अनि अर्को रहेको छ test statistic. Under H naught H corrected is equals to 0.224, जुन हाम्रो एन्सर आएको छ त्यो हो है। एन्ड then critical value भनेको छ। क्रिटिकल भ्यालु भनेको alpha is equals to 0.01 छ। सो के भनेको 3 छ and DF degree of freedom भनेको के माइनस 1 भनेपछि 2 भयो है। सो हाम्रो एन्सर रहेको छ 9.210 क्रिटिकल भ्यालु है। सो 2 comma 0.01 critical value भनेको 9.210 आएको छ। र डिसिजन रहेको छ कि डिसिजन चाहिँ के रह्यो भन्दाखेरि एच करेक्टेड भ्यालु जुन हाम्रो आएको थियो त्यो चाहिँ लेस छ जुन हाम्रो क्रिटिकल भ्यालु, जुन चाहिँ हाम्रो टेबुलेटेड भ्यालु भनिन्छ। सो हामीले के भन्न सकिन्छ, we do not reject H naught, hence propellant burning same for all. And that's for today and.